मुलुक ताजा जनादेशको संघारमा छ। फागुन 21 का लागि तय गरेको निर्वाचनको प्रत्यक्ष मनोनयन पनि सकिसकेको छ। अब उम्मेद्वारहरूले निर्वाचन चिन्ह पाएपछि चुनावी मैदानमा उत्रिनेछन्। राजनैतिक दलहरू र स्वतन्त्र उम्मेद्वारहरूले उल्लासपूर्ण ढंगले मनोनयन गरेसँगै मुलुक चुनावमय बनेको छ। तर निर्वाचनमा जेनजीको सहभागिता कमजोर देखिएको छ। देशभर फाटाफुट्ट उम्मेद्वार मात्रै बनेका छन्। राजनैतिक दलहरूबाट जेनजी उम्मेद्वार न्यून छ। यसले जेनजी आन्दोलनको औचित्यले कसरी सार्थकता पाउला प्रश्न उठेका छन्। राजनैतिक दलहरूले स्थान नदिए पनि केही जेनजीहरूले स्वतःस्फूर्त रूपमा स्वतन्त्र उम्मेदवारी दिएर दलका नेताहरूलाई चुनौती दिएका छन्। सहरी क्षेत्रमा मात्र नभई ग्रामीण क्षेत्रहरूमा पनि जेनजीहरूले ठूला दलका उम्मेद्वारलाई चुनौती दिएका छन्।
जेनजीको सहभागिता कमजोर भन्न मिल्दैन, किनभने एकाध व्यक्तिहरू केही राजनीतिक दलहरूसँग मिलेर गइरहेका छन् र पहिलो कुरा जेनजी कमजोर भन्दा पनि सबभन्दा पावरफुल अहिले जेनजी छ। किनभने जेनजीकै कारणले गर्दा जेनजीकै आडमा अहिले नयाँ शक्तिहरू, नयाँ भनिने नयाँ राजनीतिक दलहरू उदाउँदैछन्। त्यो हिसाबले गर्दाखेरि जेनजीको पावर कहीँ न कहीँ जोडिएको छ। र अर्को कुरा चाहिँ जो वर्षौँसम्म दशकौँसम्म यो देशलाई राज गरिराखेका पुराना पार्टीहरू हार्दैछन्, त्यो नै जेनजीको ठुलो उपलब्धि हो भन्न लाग्छ र त्यही नै जेनजीको सहभागिता हो। भ्रष्टहरूले हार्नु नै जेनजीको एउटा ठुलो सफलता हो। त्यो हिसाबले गर्दा कमजोर भन्न मिल्दैन, तर कहीँ कहीँ जेनजीकै आफ्नो एउटा एक रूपमा एउटा निर्वाचनमा जान सकिएन, त्यो दुःखद विषय भए पनि जेनजीको प्रतिनिधित्व र जेनजीको शक्ति चाहिँ अहिले पनि देखिरहेको छ।
निर्वाचन आयोगले सार्वजनिक गरेको मनोनयन दर्ता हुने उम्मेद्वारलाई 4 समूहमा विभाजन गरी सूची सार्वजनिक गरेको छ, जसमा सबैभन्दा कम जेनजी उमेर समूहमा रहेका छन्। 25 देखि 35 वर्ष उमेरका 583 जना उम्मेद्वारले मात्रै मनोनयन दर्ता गरेका छन्। यसले जेनजी आन्दोलनको मर्म र भविष्यबारे समेत प्रश्न उठेको छ। भदौ 23 र 24 को जेनजी आन्दोलनको उद्देश्य थियो भ्रष्टाचार नियन्त्रण र सुशासन। यी दुवै महत्त्वपूर्ण मुद्दा जेनजीका माग हुन्। हुन त जेनजी आन्दोलन हाइज्याक भएको विश्लेषण पनि नभएका होइनन्। यद्यपि चुनावपछिको नयाँ सरकारले जेनजीको मर्मलाई आत्मसात गर्ने विश्वास गरिएको छ। जेनजी आन्दोलनपछि देश चुनावमय हुँदा केही जेनजी समूह भने सडक आन्दोलनमा छन्। चुनावी बाटोतर्फ जाँदा त्यसले सम्भावित दुर्घटना निम्त्याउन सक्ने भन्दै मिराज ढुङ्गाना लगायतको समूह निर्वाचन बहिष्कार भनिरहेका छन्।
देशलाई अर्थहीन निर्वाचनतर्फ चाहिँ ढकेलिन खोज्दैछ, जुनको हामी घोर निन्दा गर्छौँ। व्यक्तिमा पात्रमा मात्र समस्या होइन कि यो संविधानमा पनि समस्या छन्। केही धाराहरू यस्ता छन् जुनले देशलाई कहिले निकासको बाटोमा ढकेल्न सक्दैनन्, देश कहिले विकास हुन सक्दैन, स्थिरता कहिले आउन सक्दैन, जनताले आर्थिक निकास कहिले पाउन सक्दैनन्, त्यो बकाइदा बुझिन्छ।
मनोनयन दर्तामा जेनजी युवाको सहभागिता किन कम? जेनजी राजनीतिक दलको छहारीमा जानु, सङ्गठित नहुनु, एजेन्डामा एकरूपता नहुनु, निर्णय क्षमताको कमी, बौद्धिकता र नेतृत्वको कमी। जेनजी आन्दोलनपछि परम्परागत राजनैतिक शक्तिमा भने भूकम्प नै गएको छ। नेपाली काङ्ग्रेसमा विद्रोह गर्दै गगन थापाले पार्टी नेतृत्व नै आफ्नो पक्षमा पारेका छन्। काङ्ग्रेसभित्रको यस परिवर्तनमा पनि जेनजी विद्रोहको ठूलो असर परेको प्रष्टै छ। तर उनीहरूले पनि जेनजी युवालाई समेट्न सकेका छैनन्। जेनजी आन्दोलनको स्टेकहोल्डर रासोपा। जेनजीको अगुवाई गरिरहेको दल रासोपाले भने जेनजीका अगुवालाई पार्टीमा भित्र्याउनेदेखि प्रत्यक्ष र समानुपातिक उम्मेद्वार बनाएको छ। यसले रासोपामाथि प्रश्न र आशंका उब्जिएका छन्। जेनजी आन्दोलनको स्टेकहोल्डर रासोपा त होइन भन्ने आशंकाहरू उब्जिएका छन्। रासोपाबाट सुदन गुरुङ गोर्खा 1 को उम्मेद्वार बन्दा पुरुषोत्तम यादव समानुपातिक कोटामा छन्। जेनजी आन्दोलनकै बलमा सुशीला कार्की नेतृत्वको सरकारमा गएका 4 मन्त्री राजीनामा दिएर निर्वाचनमा होमिएका छन्। स्वतःस्फूर्त रूपमा भएको भनिएको जेनजी आन्दोलनले पछिल्लो समय राजनैतिक दलको रङ्गमा बदलिन थालेपछि गम्भीर प्रश्न चिन्ह खडा भएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।